प्रमुख नेतृत्व गर्ने यो हाम्रो लागु दुर्व्यसनी विरुद्धका सचेतना अभियानका संयोजक हाम्रा मेयर तथा श्रमपिता मेयर हर्क साम्पाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। सबैले ताली बजाउँ स्टुडेन्ट्स एन्ड अभियन्ता साथीहरू।
देखाऊ देखाऊ देखाऊ।
र अब कार्यक्रम औपचारिक रूपमा सुरु भइसकेको छ र यो सचेतनामूलक अभियानमा कोही पनि अभियन्ता तथा विद्यार्थीबाट कोही समाजलाई सचेतनामूलक कथा कविताहरू छ भने पनि मलाई नाम दर्ता गराउनु होला। हाम्रो यो आदरणीय उपस्थित विशाल चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू तथा हाम्रो अभियन्ता प्लस हाम्रो स्टुडेन्ट्स सर मिसहरू, आज हाम्रो धरान उपमहानगरपालिकाको आयोजनामा यो लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियान 132औं हप्ताको सङ्घारमा हामी विशाल चोक पानबारी छ विशाल चोकमा उपस्थित छौँ र यो हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानमा को लागि केही सचेतनामूलक शब्दहरू राखिदिनको लागि हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। आदरणीय समीर तामाङज्यू।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रसाद राईज्यू। 132औं हप्ताको लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानका संयोजक तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र स्थानीय विद्यालयका प्राध्यापकज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका तमाम संस्थाका प्रतिनिधि तथा संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरू, स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, साथै हामीलाई देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई जय सचेतना। अत्यन्तै खुसी लागेको छ, हाम्रो यो अभियान निरन्तर चलिरहेको छ। आज यो मानेमा पनि खुसी लाग्छ कि यो हाम्रो सामुमा एकदम यो साना साना नानीहरू सबैजना है यति राम्ररी यहाँनिर चाहिँ सबैजनाले प्ले कार्डहरू लिएर उभिरहेका छ। यो देख्दा अत्यन्तै खुसी लाग्छ कि यो नानीहरूको केही न केही दिमागमा केही न केही भरिरहेको छ। हामी यति चाहिँ ग्यारेन्टीको साथ भन्न सक्छौँ कि यो नानीहरूले बोकिरहेको यो प्ले कार्ड यो नानीहरूले बोकिरहेको मात्रै छैनन्, उहाँहरूको त्यो सेतो कागजमा जसरी लेखिरहेको छ, यो नानीहरूको कलिलो दिमागमा यो सेत भन्ने नि, यो सेतो कागजमा लेखे जस्तै नानीहरूको दिमागमा पनि यो लागु पदार्थ दुर्व्यसन के हो, लागु पदार्थ किन गर्नु हुँदैन भन्ने कुराहरूको चेतनाको विकास भइरहेको मैले अनुभूति गरेको छु र जहाँसम्म लाग्छ सबैलाई यो अनुभूति भएकै छ। र यो हाम्रो सचेतना अभियान अब यति धेरै व्यापक रूपमा निरन्तर निरन्तर चलिरहेछ। हामीले अन्तरपालिका स्तरीय हाम्रो यो छिमेकी पालिकाहरूमा पनि हामीले यो अभियानहरू सञ्चालन गरिरहेका छौँ, गऱ्यौँ, पुगेर पनि आयौँ। र यहाँ आइपुग्दाखेरि के छ भन्दाखेरि चाहिँ हाम्रो धरानको सिनारियोलाई, धरानको परिस्थितिलाई हेर्ने भने चाहिँ अहिले लागु पदार्थ दुर्व्यसनको जुन प्रकारको हिजोको तपाईँको चाहिँ नि यहाँ अखडा मानिन्थ्यो, त्यो अखडा चाहिँ ठ्याक्कै अहिले अन्यन्त्र ठाउँमा सरेको चाहिँ एकदमै अनुभूति भएको छ। मतलब भन्नु खोजेको हाम्रो सचेतनाले धेरै कुराहरू यहाँनिर चाहिँ प्रभाव परिसकेको भन्ने कुराहरू हामीले अहिले अनुभूति गर्न सकेका छौँ। र अब लाग्छ यहाँ धेरैजनाले मलाई, धेरैजना मान्छेहरूले अचम्म अचम्म खालको मान्छे नि भेटिन्छ, ए तपाईँहरूले यसरी जहिले तहिले यसरी तपाईँहरूले गरेर परिवर्तन आउँछ हुन्छ भन्ने खालको प्रश्नहरू पनि धेरै सामाजिक सञ्जालहरूमा यहाँ छ। उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु क्या, त्यसो भए गर्ने चाहिँ के त? उहाँहरूसँग छ त यसको उत्तर? छैन कि।
किनभने केही नगर्दाखेरि गर्दाखेरि त हुँदैन नि, नगर्नेले चाहिँ के गर्छ त्यसो भएदेखि त। त्यस कारणले गर्दाखेरि हामीले स्थानीय सरकारको प्रमुख स्वयं उपस्थित भएर आम नागरिकलाई, आम नगरवासीलाई आह्वान गरिरहेका छौँ। सबैजना हामी मिलेर अभियन्ताको तर्फबाटदेखि लिएर स्थानीय सरकारको प्रमुख स्वयं उपस्थिति भएर विभिन्न स्कुलहरू स्तरदेखि लिएर सबै कुराहरू गरिराख्नु भएको छ। यति मात्र होइन, बजेटै लागू गरेर चाहिँ तपाईँहरूको घर दैलोमा कसैलाई यदि लागु पदार्थ दुर्व्यसनमा हुनुहुन्छ, उहाँलाई तपाईँ सुधार गृहमा लान चाहनुहुन्छ, तपाईँहरूलाई त्यस्तो कुनै आवश्यक पर्यो भनेदेखि तपाईँहरूले तुरुन्त धरान उपमहानगरपालिकाका नगर प्रमुख कार्यालयमा सम्पर्क राख्नुभयो भने तपाईँहरूलाई तुरुन्तभन्दा तुरुन्त तपाईँहरूलाई सहयोग गर्ने उहाँले प्रतिबद्धता नि दिएर आइरहनु भएको छ। र कतिजनाले त्यो सेवा सुविधा लिने क्रम पनि छ। पोहोर साल पनि धेरै ठाउँमा त्यो कुराहरू लिनुभएको थियो र यसपालि पनि लिने क्रमै छ। त्यस कारणले गर्दाखेरि हुनेसम्म र चाहेकोसम्म हामीले यो अभियानबाट हामीले त्यो जानकारी गराइरहेका छौँ। कति मान्छेलाई थाहै रहेन रहेछ, अब कतिजनाले त्यो सामाजिक सञ्जाल पनि हेर्छ हेर्दैन थाहा छैन, तर पनि तपाईँहरू हामी सबैको एउटा दायित्व चाहिँ के बन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले सचेत गराउनुपर्छ र यो अभियानमा जोडिनका लागि पनि उहाँहरूलाई चाहिँ हामीले आह्वान गर्नुपर्छ। र हाम्रो धरान एकदमै दुर्व्यसन मुक्त धरान हामीले बनाउने अभियानमा हामी निरन्तर लागिरहेका छौँ र हामी धेरै हदसम्म हामीले सफल भएको हामीले प्रमाणित पनि भइसकेको छ। होइन भने यहाँ इलाका प्रहरी कार्यालयमा है, जिल्ला प्रशासन कार्यालय, तपाईँ इनरुवा त्यहाँ तपाईँको के अरे इनरुवा हाम्रो चाहिँ एसपी कार्यालयमा गयो भने थाहा हुन्छ। अहिले धरानका मान्छेहरू जति मात्रामा पहिला पहिला आउँथे त्यो अहिले त्यस्तो हुँदैन, त्यस्तो कम भइसकेको छ भनेर उहाँहरूले तथ्याङ्गत रूपमा उहाँहरूले भनिसक्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामीले निरन्तर यो नानीहरूलाई, बालबच्चाहरूलाई हामीले चाहिँ सम्झाउँदै लाने हो भने यो नानीहरूले बुझ्दै जाँदाखेरि त आउने दिनमा चाहिँ धेरै नै कम भएर जाने हामीले आकलन गरेका छौँ। र म एउटा कुरो चाहिँ यो बारम्बार पनि भन्छु र यो भनिरहनु पनि पर्छ, किनभने हाम्रो यो दिमाग पनि कस्तो हुन्छ भने नि यो मोबाइल जस्तै हो क्या, यसो गरेर अलिक चल्छ भने चार्ज सकेपछि फेरि रिचार्ज गरे जस्तै हाम्रो यो अभियानले हरेक अभिभावकहरूलाई, हरेक तपाईँको चाहिँ विद्यार्थीहरू, साना साना नानीहरूलाई यो रिचार्ज गर्ने काम भएको छ कि लागु पदार्थ दुर्व्यसन गर्नु हुँदैन, गर्ने तपाईँको प्रोत्साहन गर्नु हुँदैन। कसैले त्यस्तो गरेको छ भने हामीले उहाँहरूलाई चाहिँ निरुत्साहन गर्नुपर्छ, अर्थात् उहाँहरूलाई हामीले सचेत गराउनुपर्छ भनेर चाहिँ हामी यो रिचार्ज गर्ने यो अभियान हो। यो चाहिँ जहिले हामी ढकढके नानीहरूको दिमागमा अभिभावकहरूलाई भनिरहेका छौँ। र यसै अन्तर्गत म एउटा कुरा चाहिँ सधैँ म भन्ने गर्छु, त्यो चाहिँ के हो भन्दाखेरि यो साना साना बालबालिकाहरूलाई अभिभावकहरूले अहिले हेरिरहनु हुने, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ नि, अभिभावकहरूले चाहिँ नानीहरूलाई चाहिँ सकेसम्म पैसा दिनुहुन्न। यो कुरो चाहिँ एकदम तपाईँहरू हामीले मनमा राख्नुपर्छ। किनभने म भन्न चाहन्छु 60, 70, 80% लागु पदार्थ दुर्व्यसनमा फस्नुको पछाडि चाहिँ आमा बाउले छोराछोरीलाई पैसा दिने, अनि त्यो पैसा के गर्छ भनेर चाहिँ आमा बाउले मोनिटरिङ पनि नगर्ने, कहाँ खर्च भयो भने त्यो वास्ता नगर्ने, जति भयो पैसा त्यति दिने, अनि त्यो भइसकेपछि त्यो नानीहरूले लगेर त्यो पैसाको दुरुपयोग गर्ने, अर्थात् तपाईँको चाहिँ नखाने चिजहरू खाइदिने, साथीहरूलाई दिने, अनि साथीहरूले के के दिएर खुवाउने काम गर्छ। त्यस कारणले गर्दाखेरि कमसेकम सकेसम्म नानीहरूलाई पैसा दिनुभन्दा पनि उहाँहरूलाई जे आवश्यक छ त्यो चिज दिने, खाजाहरू छ भने खाजा घरबाटै दिने, होइन भने तपाईँको क्यान्टिनमा काहीँ बुकिङ गर्न सक्छ। मलाई एउटा मेरो चाहिँ स्कुलको एउटा सानो सम्झना पनि आउँछ, हाम्रो चाहिँ मेरो बुवा मम्मीले पैसा दिनु भएन, तर क्यान्टिनमा चाहिँ 5 रुपियाँको पाउँथ्यो हामीलाई त खाजा एकदम मजाले पुग्थ्यो, 5 रुपियाँको खाजा त्यहाँ खानुको लागि भनेर महिनाभरि त्यहाँ बुक गरिदिनु भएको थियो क्या, अनि त्यहीँ खान्थ्यौँ, त्यहीँ अब पैसा आएर तिर्दिनुहुन्थ्यो। भन्नु खोजेको पैसा चाहिँ कमसेकम नानीहरूलाई चाहिँ नदिउँ। त्यसरी नानीहरूलाई पैसा दिइसकेपछि चाहिँ अब नानीहरूले त्यो पैसा भोलि के गर्छ कसो गर्छ, अलिकति डिमान्ड बढ्दै जान्छ, त्यो कारणले गर्दाखेरि त्यो नानीहरूलाई पैसा हामीले नदिउँ। यो पनि म भन्दै अब धेरै कुराहरू हाम्रो नगर प्रमुखज्यू अर्थात् अरू सबैबाट आउने नै छ। यति भन्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, सचेतना, जय स्वतन्त्र।
धन्यवाद हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू। उहाँले लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक केही अभिव्यक्तिहरू, सल्लाह सुझावहरू दिएर गइसक्नु भएको छ। उहाँलाई सम्पूर्णबाट उहाँलाई धन्यवाद। यसै गरी म मन्तव्य क्रम जोड्न चाहन्छु। हाम्रा धरान 13का स्वतन्त्र नागरिक समाजका सदस्य तथा स्वतन्त्र दिदीबहिनी समूहका मेम्बर हाम्रो अग्रज अभियन्ता दिदी अम्बिका खड्काज्यूलाई म केही शब्द राखिदिनु हुन म हार्दिक निमन्त्रण गर्न चाहन्छु। आदरणीय।